र I'm going Butwal है, मेरो काम। कलकत्ता हाम्रो अर्घाखाँचीतिरको थारातिर पनि देख्छु मैले यो कारलाई। अब यो चाहिँ मम्मी चाहिँ अर्घाखाँचीतिर चाहिँ फर्किँदै हुनुहुन्छ। सो I'm extremely sad है, saddened due to the life है। यो चाहिँ लाइफ, पार्ट अफ लाइफ हो है। सो अब एकदमै अनुशासित, अब नि स्काउटबाट पनि आबद्ध भएर चाहिँ धेरै समाजसेवा गरेको नानी। धेरै कुरा गर्ने हो भने टु विलरभन्दा फोर विलर बढी छ क्या इन्डियामा। किन भन्दा इन्डियामा यो धेरै पऱ्यो भने लगभग 1 लाख हाराहारीमा ल। सो पानी नपऱ्यो नि हुन्थ्यो यार, अब पानी पऱ्यो भने चाहिँ झन् झ्याउ हुन्छ क्या यार। यो चाहिँ म जुन चिजलाई आँटेर जान्छु त्यो चिज कोही पनि पुरा हुन्न क्या, किनकि चिजले बाधा लगाइन्छ। ल हेर्नुहोस् है, प्याक छ आज त झन् यार, हिजोभन्दा त आज मान्छे बढी छ त है। Hello, welcome back to my channel once again है। I think it's around 6 o'clock है, 6 o'clock चाहिँ भइसकेको छ है, 6 भइसकेको छ। So I'm going Butwal है, मेरो काम परेर चाहिँ म बुटोल जाँदैछु। सो गाइस, अब त्यही हो साथीहरू, आजको चाहिँ अरू केही पनि विकल्प होइन, केही पनि काम त होइन, तर I was planning to go Butwal for some work है। र आज चाहिँ मेरो काम केही परेको कारणले गर्दाखेरि चाहिँ म बुटोल जाँदैछु साथीहरू है। अब हिजो चाहिँ सामान लिन गएको हामी हाट बजारतिर, तर अब के गर्ने, due to some technical problem भनौँ कि के भनौँ है।
अरे कहना क्या चाहते हो?
सो अब त्यही सामान चाहिँ साट्नुपर्ने अवस्था आयो है। सो सामान चाहिँ साट्नको लागि चाहिँ मम्मी र दिदी चाहिँ गइसक्नु भएको छ, तर उहाँहरूलाई कस्तो भन्दा चाहिँ हाट बजारमा चाहिँ उहाँहरूले चाहिँ त्यो देख्नु भएन के पसल। सो पसल चिनाउन जानुपर्ने भयो। अब यहाँ फेरि एकदम होइन, अब यो पुल बन्न थालेको छ। So it is lot of busy road here है, एकदम यहाँ प्याक हुन्छ है। सो देख्न सक्नुहुन्छ, अब विभिन्न साधनहरू लिएर चाहिँ यहाँ अब पुल चाहिँ बन्दैछ है। सो बेसमेन्ट बन्दैछ। सो अनि तपाईँले अगाडिपट्टिको यो नेटाको कार देख्नुभयो होला नि, यो कलरको, यो प्रायः धेरै चाहिँ हामीले यहाँ हिँडेको देखिन्छ है। कहिले कस्तो हाम्रो अर्घाखाँचीतिरको थारातिर पनि देख्छु मैले यो कारलाई। अब यो चाहिँ जस्तै अब पठाउ गर्छ नि मान्छे, पठाउ टुटल गर्छ नि, त्यस्तै खालको चाहिँ यिनीहरूको एउटा कम्पनी रहेछ क्या सायद, त्यही कम्पनीमा चाहिँ अब त भरे यिनीहरू चाहिँ हिँडिरहेको हुन्छ। सो अब सामान चाहिँ साट्नको लागि गइसक्नु भएको छ, प्लस अरू सामान किन्नको लागि जानु भइसकेको छ। अब भोलि मम्मी चाहिँ अर्घाखाँचीतिर चाहिँ फर्किँदै हुनुहुन्छ। सो आज उहाँको अब हिजो र आज चाहिँ चेकअप चाहिँ गराइयो मम्मीलाई, त्यसपछि अब भोलि चाहिँ घर जाँदै हुन्छ। सो अब सामानहरूले किन्न जानुभएको छ, हिजो पनि सामान त किन्न लिएर आएको, आज फेरि दिदीले सङ लानु भएको छ अरे। अब सामान पनि साट्नेमा जानुभएको छ, अझै सामान साट्नु भएको छैन अरे। अनि पसल चाहिँ ठ्याक्कै उहाँलाई चाहिँ यो भनेर चाहिँ थाहा भएन होइन। सो म चाहिँ अब गएर चाहिँ देखाइदिन्छु है, किन भन्दाखेरि म त यो एरियामा चाहिँ धेरै अब हिँडिसकेँ नि त, गइसकेँ नि त, मलाई धेरै कुरा थाहा छ। सो म चाहिँ यस्तै जानु पऱ्यो है भनेर चाहिँ हिँडिसकेको छु है। सायद म अहिले नयाँ गाउँ आउनु थालेको छु। अनि अर्को स्याड न्युज है, I'm extremely sad है, saddened due to the untimely demise of our dearest students from class 7 है। हाम्रो क्लास 7 को एकजना नानी है चाहिँ उनको डेथ भयो है। सो I'm very sad है। यो स्याड न्युज भन्दाखेरि मलाई चाहिँ एकदमै नरमाइलो लागेको छ है। अनि आज हामी उहाँको त्यो नानीको घर पनि गएर चाहिँ आएको है। हामी सबै सम्पूर्ण स्टाफहरू, हाम्रो न्यू एकाडेमीका स्टाफहरू सबै गएर चाहिँ आइसकेको अवस्था हो। बिहान है लगभग हामी त्यहाँ गएको थियौँ। सो अब त्यही हो, उहाँको चाहिँ नानीको चाहिँ मैले चाहिँ नानीलाई चिनेँ है। किन भन्दाखेरि मैले क्लास 7 पोटासियममाको कि नानी रहेछन् है, अब कँडेल कि कँडेल भन्ने नानी रहेछन् है, त्यो पनि नाम चाहिँ बिर्सेँ अहिले। सो अब उहाँलाई चाहिँ बाबु नानीलाई चाहिँ अब बोन म्यारो क्यान्सर भएको थियो भन्ने कुरा चाहिँ बुझ्यो है। So she was suffering from cancer. अनि अब she was brave enough, she was just fighting for the cancer, but अब last stage this uncertain thing happen है, अब त्यस्तो भयो। So I am extremely sorry and extremely I am unhappy due to the condition है। तर अब जे हो जस्तो भए पनि अब के हो भन्दाखेरि this is a part of life है, यो चाहिँ लाइफ पार्ट अफ लाइफ हो है। सो अब अरूभन्दा पनि नानीको 12 वर्षको उमेरमा चाहिँ निधन भए तापनि म चाहिँ भगवान्लाई एउटा के प्रार्थना गर्छु भन्दाखेरि उहाँको दिवंगत आत्माले चाहिँ चिरशान्तिको कामना गर्छु। प्लस उहाँले यो हाम्रो एकाडेमीमा हुँदा पनि एकदमै असल, एकदमै अनुशासित, अब नि स्काउटबाट पनि आबद्ध भएर चाहिँ धेरै समाजसेवा गरेको नानी, धेरै कुराहरू बुझेको नानी।
त्यसकारण उहाँको आत्माले चाहिँ शान्ति पाओस् भन्ने चाहिँ म प्रार्थना गर्छु है। अनि त्यही हो, उहाँको परिवारलाई पनि भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्तिहरू दिउन् भन्ने कुरा पनि म भगवान्लाई चाहिँ प्रार्थना गर्छु। सो उहाँलाई चाहिँ एउटा राम्रो जिन्दगी मिलोस् है, उहाँ सुख शान्ति साथले चाहिँ उहाँ बस्न पाउन्न नि भन्दै म एकदमै होइन I'm very sad क्या यार। अब 12 वर्षको नानी सी डाइड है। अब उनको पनि केही उमेरमा पछि गएर केही गरौँला भन्ने आश थियो होला है। She was deprived of that thing, but no problem, what to do, this is a part of life है। सो अब एक न एक दिन जो पनि मर्नै पर्छ है। सो यो चाहिँ यो ड्राइभको रहेछ है साथीहरू, मर्नुपर्छ। सो त्यसको लागि चाहिँ मैले भनिहालेँ है, म एकदमै दुःखी छु, किनभने हामीले एकदम चम्किलो हिरा गुमाएका छौँ है हिन्दू एकाडेमीले। सो अब मलाई फेरि कस्तो फिलिङ हुन्छ भन्दाखेरि नि अब होइन, भर्खरै कलिलो उमेरमा चाहिँ जो मान्छेहरू बित्छ नि है, त्यो वास्टै माया लाग्छ। किनकि यार, किन भन्दाखेरि उनीहरूलाई पनि त अब हक अधिकार छ नि त यो संसार देख्नको लागि है। तर के गर्ने अब यो मान्छेको जब चाहिँ डेज आउँछ है, काल आउँछ, त्यसपछि मान्छे जति गरे पनि मान्छे बाँच्न सक्दैन कि। सो त्यो हराउने विलुप्त भएर जानुपर्छ है। सो मान्छेको जिन्दगी ठ्याक्कै ऐना जस्तो, ऐना फुटेपछि कहिले त्यसलाई जोड्न सकिँदैन। त्यस्तै अब सायद अब अभिभावकले पनि धेरै कोसिस गर्नु बचाउनको लागि, तर it was very hard है, गाह्रो भयो होला सायद। अब ठिकै छ, नानीलाई चाहिँ हामीले सम्झिराख्नेछौँ होइन, you will be always remembered in our mind है। अनि म त अब नानीको कुरा गर्ने हो भने म त कति सायद अब मलाई लाग्छ वैशाखको 10 गते जोइनिङ भएको, जोइनिङ भएपछि लगभग त्यो नानीलाई पनि अलिअलि टाइम देखेँ मैले होइन। किन सुरु सुरुमा आउँदाखेरि खासै मान्छेहरू वा विद्यार्थीहरूलाई साँच्चै एकदमै रिकलिङ गर्न सकिँदैन होइन, मेमोराइज गर्न सकिँदैन। तर पनि अब मैले चाहिँ होइन त्यो नानीलाई चाहिँ देख्न त देखेँ हो होइन, किन त मैले फोटो देख्ने बित्तिकै मैले चिनिहालेँ है। तर अब पछि चाहिँ सायद मलाई लाग्छ यो फर्स्ट टर्म एक्जामिनेसनको अगाडि है समथिङ त्यस्तै होइन अनयुजुअल ह्यापन भएर चाहिँ नानी चाहिँ हस्पिटलाइज भएको जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ अहिले चाहिँ उहाँको नानीको चाहिँ डेथ भयो है। सो it is uncertain है। त्यही भएर यस्तै हो जिन्दगी है, अब अप एन्ड डाउन हुन्छ है। अब को आत्माले शान्ति पाओस् भन्दै म चाहिँ एकदम दुःख प्रकट गर्न चाहन्छु। सो आज मैले दिउँसै उता स्कुलबाट आउँदाखेरि भिडियो बनाउँला भन्ने कुरा गरेको थिएँ। फेरि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब अलि के भनौँ, झ्याउ लाग्यो भनौँ कि के भनौँ है, अब अलि कहिले घर पुगौँ जस्तो लाग्छ मलाई, निन्द्रा लागेर त फेरि म हिजो अनिदो थिएँ साथीहरू। सो यस्तो भइरहेको थियो। सो अब ठिकै छ, जिन्दगी यस्तै छ, कसको केही भर छैन है। अब अझै चाहिँ हामी झन् मोटरसाइकलहरू सवारी साधन चलाउने मान्छेहरूले चाहिँ अलि अझै ख्याल गर्नुपर्छ है। यो धेरै स्पिड कुदाएर पनि काम छैन है, एकदमै ट्राफिक रुललाई पालना गरेर चाहिँ हामीले गाडीहरू चलाउनुपर्छ। अनि यस्तो अब बुटोलतिर चाहिँ कस्तो छ भन्दाखेरि यस्तो बाटा बाटाबाट अब यो साइड कटिङ गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ जाम हुन्छ क्या। ल अब अहिले शीतलको अनुभव छ है। अब माथिको वेदर कन्डिसनको कुरा गर्ने हो भने it's like somehow dark है। 220 पल्सरको देखाएको छ। सो अब वेदर कन्डिसनको कुरा गर्ने हो भने एकदम ठिक छ है। अब यसो हेर्दाखेरि पानी पर्ला जस्तो देखिन्छ रातिमा चाहिँ है। अब कन्डिसन हेर्दाखेरि अब यो जिरगढीबाट यता लागेपछि चाहिँ यहाँ त एकदमै प्याकै हुन्छ है, रोड बिजी हुन्छ। अब रातिमा होइन प्रायः धेरै बसहरू ट्रकहरू चाहिँ बिजी भएर हिँडिरहेको हुन्छन्। सो अब बादल कालो भइसकेको छ, पानी पर्न सक्ने अवस्था पनि देखिन्छ। मस्ट प्याक छ यार, अब ओभरट्याक गर्न पनि गाह्रो छ क्या यो बाटोमा त, किन भन्दाखेरि हेर्नु नन स्टप गाडीहरू लगातार आएको आएछ है। अनि तपाईँहरूलाई थाहा छ इन नेपाल है, नेपालमा चाहिँ प्राय फोर विलरभन्दा पनि टु विलरहरू चाहिँ बढी छ क्या। जस्तै इन्डियाको कन्टेक्समा कुरा गर्ने हो भने है, इन्डियामा चाहिँ टु विलरभन्दा चाहिँ इन्डियाको कन्टेक्समा कुरा गर्ने हो भने टु विलरभन्दा फोर विलर बढी छ क्या इन्डियामा। किन भन्दाखेरि अब यिनी सवारी साधनहरू चाहिँ अफोर्डेबल छ क्या। जस्तै कुनै पनि मान्छेले चाहिँ होइन अब जस चार पाङ्ग्रे गाडी किन्नको लागि चाहिँ, अब भेहिकलहरू किन्नको लागि, सवारी साधन किन्नको लागि चाहिँ अफोर्ड गर्न सक्छ क्या, तर नेपालमा अफोर्ड गर्न सकिँदैन। किन भन्दाखेरि नेपालमा चाहिँ इन्डियाबाट आएका यी सबै बाइकहरू सबै इन्डियाबाट आउँछ नि त होइन। आउँदाखेरि नेपालमा चाहिँ के हुन्छ त भन्दा 300% करहरू के समथिङ यस्तै होइन, ट्याक्सहरू तिर्नुपर्छ, त्यसले गर्दा चाहिँ बढी महँगो पर्छ। तर इन्डियातिर चाहिँ के छ भन्दाखेरि अलिक सस्तोमा आउँछ कि, जस्तै हामीले यहाँ चढ्ने जस्तै यही बाइकको कुरा गरौँ, यहाँ हाम्रो चाहिँ अहिले यो बाइकको रेट भनेको 3,65,000 छ होइन। अब त्यति पर्छ भने चाहिँ लगभग इन्डियामा यो धेरै पऱ्यो भने लगभग 1 लाख हाराहारीमा, ल 1 लाख समथिङ पर्छ कि यो। भनेपछि हेर्नु कति फरक छ, कहाँको 1 लाख रुपियाँ होइन, कहाँको अब 3 लाख 3.5 लाख रुपियाँ भन्छ। सो यसरी गर्दाखेरि अब उता त लगभग हामीले चाहिँ 5-6 लाखमा त उस्तै पर्ने भने त कारै आउँछ उता, 10 लाखमा त उस्तै पऱ्यो भने बोलेरो आउँछ। सो यहाँ चाहिँ धेरै गाह्रो छ है अब त्यसले गर्दाखेरि है। त्यही भएर चाहिँ इन्डियातिर चाहिँ प्रायः धेरै चाहिँ फोर विलरहरू चाहिँ बढी चल्छ, नेपालमा चाहिँ प्रायः चल्ने भनेकै यो टु विलर हो। So that is the thing है, त्यस्तो फरक चाहिँ छ। अब भन्दा भन्दै पानी पऱ्यो है, मैले पानी परे जस्तो अनुभव गरेको छु साथीहरू, चिसो चिसो। सो पानी नपऱ्यो नि हुन्थ्यो यार, अब पानी पऱ्यो भने चाहिँ झन् झ्याउ हुन्छ क्या यार यो चाहिँ। सो फाइनली गाइज अब म चाहिँ अब यहाँ तिनौँ पुलमा आउने अवस्था छ है। अनि अब सुरुमा चाहिँ म फुलबारी आउँछु, अनि you can see the नाइटको view देख्न सक्नुहुन्छ साथीहरू है। अब बिस्तारै बिस्तारै आउँदै आउँदैछ। It's I think around 6:30 6:45 something है। अनि it's going to rain, oh my god, because it's the rainy season है, रेनी सिजन हो, पानी पर्छ त्यो तपाईँलाई पनि थाहा छ। So I think I get the wet, I will get wet I think. Yes, I haven't brought my raincoat, raincoat पनि लिएको छैन। सो अब यहाँ चाहिँ पानी पर्न सुरु गरिसकेको अवस्था। अब यो अवस्थामा चाहिँ हेर्नुहोस् त, अब मलाई फेरि कस्तो भइरहेछ भन्दाखेरि म जुन चिजलाई आँटेर जान्छु त्यो चिज कहिले पनि पुरा हुन्न, केही न केही चिजले बाधा लगाइन्छ। ल हेर्नुहोस् है, हिजो पनि त्यस्तै खालको भएको थियो, आज पनि पानी परिरहेछ, हेर्नु न है, यस्तो छ अवस्था। अब के गर्ने, अब पानी पर्ने अवस्था आइसकेको छ है। अब पानी परिहाल्यो है भन्दा भन्दै। सो पानी पर्न थाल्यो है। कसरी ल्याउँछ बाइक पनि यार, के गर्ने साथीहरू, पानी पर्न थाल्यो, पानी पऱ्यो भने म रुच्छु, it's very difficult है, अब गाह्रो छ पानी पऱ्यो नि। आज मैले यार त्यो वेट नापेको त फेरि आज पनि नापेको त म वेट बढेछ मेरो यार, 78 kg, I was 74 kg before है, now I am almost 78 kg भनेपछि त look 2 kg left to be 80 भनेपछि I am growing my weight now is my stomach is growing bigger, so 78 kg भइसकेको रहेछ त। यहाँ अब एकदमै प्याक हुन्छ यो ठाउँ होइन। ल म चाहिँ अब हाट बजार छिर्न थालेको छु है, पानी पर्न थाल्यो है, यस्तो प्याक छ हेर्नुहोस् है साथीहरू एकदमै। सो पानी पऱ्यो है, अब यो मेरो गोप्रो पनि रुच्न सक्छ। यहाँ मम्मीहरूलाई खोज्नु पऱ्यो मैले पनि फेरि, यहाँ एकछिन पानी नपऱ्यो त हुन्छ, फेरि यहाँ पानी पऱ्यो भने त झ्याउ हुन्छ। पुरै आज प्याक छ यार पुरै। यहाँ अवस्था हेर्नुहोस् है यहाँ कस्तो छ यार। म चाहिँ हाट बजारमा आइसकेको अवस्था है। You can see the हाट बजारमा आइसकेको अवस्था हेर्नुहोस्, एकदम प्याक छ यार। हिजोभन्दा एकदमै आज प्याक छ क्या यार। हिजो त प्याक थिएन, आज त लास्टै प्याक रहेछ क्या यहाँ यार। सोलेरीमा आज चाहिँ लास्टै प्याक छ है। पुरै बजार एरिया हेर्नु होला है, पानी परिरहेछ। सो चाहिँ पुरै पानी परिरहेछ है।
म चाहिँ अब यहाँ मम्मीलाई दिदीलाई खोज्दैछु। सो उहाँहरू चाहिँ कपडा पसलतिर हुनुहुन्छ भन्ने कुरा सुनेको छु। हेर्दै जाउँ कहाँ छ है। बल्ल भेटेँ मैले यहाँ। यहाँ हुनुहुँदो रहेछ, बल्ल बल्ल भेटियो मम्मीहरूलाई। ल ल, अब म चाहिँ यहाँबाट चाहिँ निक्लिन थालेको है। जताकतै चाहिँ अब यो बन्द हुने बेला भयो है, सामान चाहिँ उठाउन थालिसकेको अवस्था छ यहाँतिर चाहिँ है। सो अब म चाहिँ यहाँबाट निक्लिन थालेको साथीहरू है। सो आजलाई यति गरौँ। स्टे ट्युन, हेर्नु होला च्यानललाई, नयाँ ब्लगहरूलाई सब्सक्राइब गर्नु नभुल्नु होला। सो आजलाई चाहिँ म यहाँबाट निक्लेको अवस्था। So guys, take care, have a nice day, bye bye.